मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
चुमचुम गरेको छैन, फेरि म दिदीको
दिदीको चुमचुम पनि सकिसक्यो।
पहिलादेखि नै एकदम पहेँलो लाग्ने कि, कस्तो पहेँलो।
Then त्यसपछिको त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल बाहेकको सर्कललाई त अब होइन, बुझ्यौ नि।
Women.
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। आज पनि मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले नेपाली सेलिब्रिटीहरूको डार्क ह्युमरको जुन क्लिपहरू भाइरल भएको हुन्छ त्यसलाई नै पर्वत बस्नेतजीले मर्ज गरेर लिएर आउनुभएको रहेछ। हो, त्यही भिडियोलाई म रियाक्ट गर्न गइरहेको छु। उहाँको लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो पनि अरू रियाक्सन भिडियोहरू हेर्न मनपर्छ भने तपाईँहरूलाई लिङ्क तल डिस्क्रिप्सनमा दिएको हुन्छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि अब यति भन्दै आजलाई स्टार्ट गरौँ है त।
65 पछि त पछि
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सेन्ट। फेरि अब अर्को एउटा फेरि उन्नुभयो।
थाहा छ।
छोरी मान्छेको योनिलाई चाहिँ कसैले एकपटक छोयो भने त बासी भयो, तर छोरा मान्छेको लिङ्ग चाहिँ जहिल्यै साझी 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 नै मात्रै हुन्छ भन्ने समाज हो। त्यही भएर योसँग लडेर नसकिएला।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
बिचरा।
गेडा कतिवटा हुन्छ?
दुईटा। दुईटा।
साथ देऊ भनेको हो क्या। बिहा गर्न अलिकति ठुली भयो कि अलिअलि 12 कक्षा पास भयो कि उहाँ बिहा गर्नलाई हतार हुन्छ तिमीलाई जस्तै।
होइन, फेरि बाबालाई हतार होइन त, छोरीहरूलाई पनि त हतार हुन्छ।
बाबालाई
होइन, नबुझेको कुरा अब त्यो घरेरी
छोरीहरूको चुमचुमहरूलाई मात्रै त्यस्तो हुन्छ।
प्यारी समाज गई। चुमचुम गरेको छैन, फेरि म दिदीको
चुमचुम पनि सकिसक्यो।
हामी सँगै बसिरहेको थियौँ सबैजना टिममा, अनि उसकोमा चाहिँ मासुको पैसा कहिले तिर्ने भन्ने भयो थियो होइन, कमेन्ट आएको
कमेन्टमा चाहिँ मासुको पैसा कहिले तिर्ने
छ कि होइन। अनि उसको मम्मीले फोन गरेर चाहिँ पारोस तैँले किन मासुको पैसा नतिरेको, तिर्दै छोरा।
तिम्रो त्यो छ नि, मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल।
त्यो के
समझ रहे हो?
हजुरको को हो गर्लफ्रेन्ड, कोसँग कति फोनमा कुरा गर्छिन्छ भनेर सोधा सोधै गर्ने होइन, को हो को भने छ कि छ भन्दिनँ भन्ने, तर खासमा कोही पनि रहन्छ कि। यस्तो वेमा कन्भिन्स गर्ने कि छ कि छ भने त कसलाई चाहिँ कल गर्छ भन्ने हेर्दा त जुडी दाइ कि।
हजुरहरूलाई विवाह अगाडि सेक्स ओके हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ?
गरेपछि हो जस्तो लाग्छ।
के छ हाम्रो अहिलेको कानुन? फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई।
भएको मान्छे कि
अनि बलात्कार गर्छ।
वाह दिदी, वाह दिदी,
कारबाही हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
आज होइन हाम्रो स्पेसली यो प्रेस मिट हाम्रो जिङ दाई,
ला नामै बिर्सिदिएको।
दिदी, तपाईँलाई आर्यनजीले दुध दुन सिकाउनु भयो?
के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरी? दही।
प्यारी समझ गई।
साइज म्याटर्स भनेर।
No, it doesn't. It doesn't.
मलाई म्याटर गर्छ जस्तो छ।
Yes, it does.
दिखा अपनी लुली दिखा।
दाइ बिहे भयो भने तपाईँ वैशाख गर्मी महिनालाई चुज गर्नुहुन्छ कि यो मङ्सिरलाई अथवा माघलाई चुज गर्नुहुन्छ?
तर एकदमै धेरै पसिना चाहिँ नआओस्, गर्मी।
मलाई चाहिँ नि एकदमै गर्मी हुन्छ होइन।
तपाईँले ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
चाहिने लाज पनि लाग्दैन।
उठेर पनि मुत्न सक्छु म, तर तिमीलाई देखाउँदिनँ।
हो र? त्यस्तो खुबी छ
त्यस्तो खुबी छ, पिसाबै त फेर्ने हो नि, जसरी पनि मुत्न सकिन्छ।
उठेर पनि मुत्छ?
उठेर बसेर जसरी पनि।
तिमीसँग खतरा ट्यालेन्ट रहेछ।
खतरा ट्यालेन्ट, त्यही भएर त भने नि म डिफ्रेन्ट छु भनेर।
त्यही त, अरू पनि डिफ्रेन्ट रहेछ त्यसो भए तिम्रो होइन?
या।
ढ्याप ढ्याप
के हो यो ढ्याप ढ्याप?
यो हो क्या,
मैले सिकेँ के ढ्याप।
अनि यो
अनि यो
मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने कि कस्तो पहेँलो।
पहेँलो त
ब्रामा गएर मेरो एब्स हेर्न सक्नुहुन्छ।
होइन होइन, त्यस्तो होइन, अङ्ग प्रदर्शन गर्न चाहन्छु।
मेरो बाटो छोड्नुहोस् भनेको।
ए, अब यो भटभटे महिलाले छेके बाटो छोड्छ? भटभटे महिलाले त जसरी भए पनि च्याप्प समातेर।
मरना क्या भोसड़ी के, मरना तेरे को डर नहीं लगता?
म चाहिँ आज मैले रङ भिडियोमा रियाक्ट गरेँ जस्तो फिल भइरहेछ।
फिमेलहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ। ब्रा नगर्नुहोस् ल।
तपाईँलाई रवि लामिछाने पनि मन पर्दैन, बालेन शाह पनि मन पर्दैन, मन पर्छ चाहिँ तपाईँ।
को मन पर्छ?
चाहे भने म यो देशको प्रधानमन्त्री बन्न सक्छु।
ओहो,
किन चाहनुहुन्न त प्रधानमन्त्री बन्नु? देशको अवस्था खराब छ त्यही भएर।
मैं गाली नहीं दे सकता। गाली नहीं देना। फैमिली देखती है।
हजुर, के छ खबर?
ओह यार, यार ये कितनी औसम है यार।
गुमाएको व्यक्ति पाउने भए कसलाई पाउन चाहनुहुन्छ? चाहिँदैन, पक्का लागेर घुमाएको।
तपाईँ त यहाँ नाच्नुभन्दा तिज आइछ, घरतिर गएर नाचे हुन्थ्यो नि त। यहाँ के नाच्नुहुन्छ यो? बरु घरतिर गएर तिजै त हजार खाएर नचाएको है मै बोलाउँथेँ।
बौला मान्छेले यस्ता पागलले यस्ता कुरा गर्छ।
कुरा गर्नु,
आन्टी कडा
नाचेको देख्नुभयो?
अनि सेक्स भन्ने के त? अब के सेक्स गर्नुहुन्छ भनेर सोध्या हो कि? साँच्चै त्यही सोध्या हो त? अनि नत्र कसरी जन्म त आइन्छ? ल भयो।
गरिमाजी, तपाईँ यति राम्रो हुनुहुन्छ होइन, रियल लाइफमा पनि त्यस्तै मरिहत्ते गर्ने केटाहरू छन् होला नि त होइन आफ्नो लाइफमा?
अब यस्तो हुँदो रहेछ, राम्रो भएपछि खासै त्यो अप्रोच नै नआउँदो रहेछ। यसको पहिले नै होला भन्ने जस्तो लाग्ने, त्यही भएर अहिलेसम्म म त सिङ्गल नै छु।
के बोले? के बोले?
के बोले?
मेरो मनैको फुल टिपी
आज मलाई थाहा भयो मन कहाँ हुन्छ भनेर।
हिँड्नुको नि कि यस बटको। Wow, nice.
जलसाको छोरी हो कि अब? प्रिटी।
आनन्द शान्त 24 घन्टा गर्छौँ। उहाँको मन मेरो मन एक आपसमा यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ।
यसैले बिगारे कि मेरो छोरीलाई।
आमा, उसलाई चाहिँ के पनि नभन्नु है।
हेर्नु अझै बिहा गर्ने बेला भइसक्यो, डुल्या छ खाछ।
के भयो त? तेरो बाउको खाछ?
पैसा बुद्धि नभएका केटीहरू के गरेर खान्छन् कुन्नी, छोरी बन्न पनि लाजै मर्दो।
यी दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।
I love you भन न।
भन्दिनँ।
भन न प्लिज।
भन्दिनँ।
एकचोटि मात्रै।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
के भन्दैनौ?
I love you.
Oh yes.
Oh yes.
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ?
मन छ।
जसलाई पनि मन लागिहाल्छ।
को होला भनेको त यो मुर्दार पो रहेछ। तैँले मलाई अझै राग गरेको भए नि कसम।
बस म पुऱ्याइदिन्छु।
प्लिज ल, तेरो यस्तो नमुना बाइकमा म चाहिँ बस्दिनँ।
एक्टिङै हो यो।
रोलिङ एक्सन आउनु।
केटा मान्छे टेम्पोमा चढेपछि चाहिँ कतिजनाले हुन्छ तिमीलाई दुःख दिने गरेको छ छैन अहिलेसम्म? गर्छन्, कोही कोही केटाले गर्छन्, पछि पनि लाग्छन्, घरसम्म आउँछन् कोही कोही त।
हेलो।
कोही राणाबान फेरि फोन गरिस्?
के छ चलपल?
मान्छे कहाँ हुन्छ, के काम हुन्छ, फेरि जिस्किरहेको त।
बिल्कुल।
फोन राख।
सुन्नुहोस् न मेरो कुरो। हेलो। हेलो।
अनि रिलेसनसिपमा बसेको छ कि छैन अहिलेसम्म? पहिला चाहिँ चाबेला बस्थेँ।
First sexual experience was sexual experience भनेपछि I guess not just ऊ, अरू पनि भन्दाखेरि I guess मेरो
अबे जल्दी बोल।
कस्तो अनकम्फर्टेबल क्वेसन सोधेको हौ।
निस्किन्छ।
एकछिन
प्लेनबाट।
साह्रो त होइन, जस त्यो एउटा जुन देखाइएको यो त एकदमै हाम्रो फिल्मको यो कलर, यो जुन उता बसेको थिएँ नि त।
अब अघि मैले अडियन्सहरूलाई सोधेको तपाईँहरूलाई घर ज्वाइँ बस्न कतिको इच्छा छ भने चाहिँ मिरुनाजी जस्तो श्रीमती पाए त बसिन्छ नि।
ला मैले त एकजना मात्रै राख्नु मिल्छ।
पहिला आफ्नो जमानामा म पनि घर ज्वाइँ बस्या भए हुने रहेछ जस्तो लाग्यो नि।
लाग्यो नि, राम्रो केटी भेटा बस्नु।
हेर त।
यदि फिल्ममा न्युड हुनुपर्ने सिन आयो भने, त्यस्तो न्युड हुनुपर्ने सिन भयो भने के गर्नुहुन्छ?
गर्थ्यो होला।
गर्नुहुन्थ्यो।
It's a sacrifice at the end of the day, actor भएको नि।
संस्कार तुमसे बड़े हैं इसके।
अहिले हजुर रिलेसनसिपमा हो त्यसो भए?
सेक्स के हो भन्ने कुरा मजा लिएको छु, त्यति हो।
अब कतिपय सौभाग्यशालीहरूले गाई भैँसी नपाले पनि दुध खान पाउँछन्।
यदि म नाङ्गै हिँड्छु भने पनि कसैलाई पनि बलात्कार गर्ने अधिकार छैन।
अब त जीवै छैन, कहाँको बलात्कार गर्नु?
आफूलाई चाहिँ के गर्दाखेरि चाहिँ राम्रै देख्छ जस्तो लाग्छ आफूलाई?
मलाई जे गर्दा पनि सुहाउँछ जस्तो लाग्छ।
केटी मान्छे हो हेर्नु त होइन, म त अब केटी मान्छेलाई ब्रा लाउनु कति गाह्रो हुन्छ जेनरली, होइन?
गाह्रो हुन्छ र।
जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त। भोलि मेरो फिल्मले मानव 300 करोड कमाएर कमाइहाल्नुहोस् है।
कमाइहाल्नुहोस्।
यो त मेरो बहिनी हो, अल टाइम मेरो फेभरेट बहिनी हो होइन, पूजा शर्मालाई।
जस्तो म जहिले पनि यस्तो सोध्छु कि आजकल चाहिँ फलाना फलाना तिम्रो बारेमा कस्तो नराम्रो बोलेछ नि भन्यो भने त्यो मान्छे को हो सोध्छु पहिला सुरुमा। त्यो मान्छेसँग मेरो फोन नम्बर छ कि छैन, या मसँग त्यसको फोन नम्बर छ कि छैन? छैन। जिन्दगीमा मैले उसँग कहिले कुरै गरेको छैन भने why is that opinion important to me? It shouldn't be important.
So true.
Few computer clicks or just a few profiles should not be important to me. उहाँले भन्नुभयो जस्तो आफ्नो फ्यामिली, आफ्नो क्लोज फ्रेन्ड्स, आफ्नो सर्कल, यो हो कि मेरो यथार्थ। If they know that I'm fine, happy, confident in my life, I'm doing well, then त्यसपछिको त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल बाहेकको सर्कललाई त अब होइन, बुझ्यौ नि?
कडा।
दिदी वाह दिदी।
True, true, actually.
आज के लिए फिलहाल इतना ही।
सक्यो पो। सक्यो। जे होस् रमाइलो थियो, अलिकति लामै भिडियो भए पनि तर त्यस्तो उयो थिएन क्या। यो चाहिँ अलिकति फ्यामिली ओरिएन्टेड उयोहरूलाई चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। यो चाहिँ मैले रङ भिडियोलाई रियाक्ट गरेँ कि क्या हो जस्तो लाग्यो। अब भित्र भिडियोहरू हेरिँदैन नि त, अब टाइटल थम्बनेल हेरेर जुन एट्र्याक्टिभ जस्तो लागेर रियाक्ट गर्नु पर्यो भनेर गरिहालेँ। तर अलिकति यो चाहिँ अलिक अक्वर्ड रहेछ ठाउँ ठाउँमा, तर जे होस् अब त्यस्तै हो होइन। त्यसमा अब बोल्नु भने पनि के बोल्नु जस्तो भइरहेको थियो। प्रियङ्का कार्कीजीको कुरामा चाहिँ म एकदमै एग्री गर्छु। उहाँको प्राय कुराहरूसँग उहाँको जुन पर्सनालिटी छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ होइन। कति प्राय कुराहरू चाहिँ म्याच गर्छ जस्तो लाग्छ क्या, मलाई पनि उहाँ रिलेटेबल, एकदम रिलेटेबल जस्तो लाग्छ। कति कुराहरूमा त स्लिप भइहाल्छ, स्लिप अफ टङ होइन, तर पनि जे होस् उहाँको ओभरअल थिङ्किङ, थट प्रोसेसहरू चाहिँ एकदमै मनपर्छ मलाई। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुभयो होला। मैले त एकदमै इन्जोय गरेँ, अलिकति अक्वर्ड पनि भयो होला होइन तपाईँहरूलाई पनि। त्यही हो, अब तपाईँहरूलाई यो भिडियो मन परेमा साथीभाइहरूलाई मात्रै सेयर गर्नुहोस्, फ्यामिलीलाई चाहिँ नगर्नुहोस्। अनि त्यही हो, तपाईँहरूलाई अरू पनि यस्तै भिडियो हेर्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। अनि तपाईँहरूलाई अरू रियाक्सन भिडियो हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। उहाँको पर्वत बस्नेतजीको पनि यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। हामीलाई टिकटकमा अनि फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि हामीलाई सपोर्ट गर्नुहोस्। अनि यति भन्दै आजलाई बिदा माग्छु। Till then, see you, bye.